यति नजिकको समुदाय आज मलाई यो गल्ली हिँड्दाखेरि मलाई लाज लाग्छ। यहाँका सांसदहरू को को हुनुहुन्छ हैन?
सांसदहरू मात्रै, सांसदहरूको
यहाँका जनप्रतिनिधिहरू को को हुनुहुन्छ?
जनप्रतिनिधिको मात्रै कमजोरी हो कि यहाँकै स्थानीय बासिन्दाको पनि कमजोरी हो भन्नुहोस् त?
स्थानीयहरूले त सहयोग गर्ने हो। यहाँ बाटो बन्दा कुन स्थानीयले सहयोग गर्दैन होला? यहीँ हुनुहुन्छ स्थानीयहरू, भन्नुहोस् त।
स्थानीयले
5वटा मात्रै काम भनिदिनुहोस् यहाँका सांसदहरूले। हामीले देखिहाल्यौँ यति ऐतिहासिक बुद्ध विहार भर्खरै म हेरेर आएँ, त्यहाँको 108 बौद्ध मन्दिर पनि हेरेर आएँ। यो पर्यटकीय ठाउँ भनेर पढेको मैले, म त ललितपुरमा भर्खर टेक्दैछु। बीएनबी अस्पतालमा मैले जग्गा बेचेर उपचार गराउन सकिनँ भन्नुभयो। खै उहाँहरूको चेतना के नेपालमा बीएनबी अस्पताल मात्रै छ? यो त उदाहरण हो। बीएनबी अस्पताल यो समुदायसँग जोडियो, त्यो ग्रान्डी हस्पिटलसँग पनि जोड्नुपर्छ, त्यो भैँसीपाटीको के अरे मेडिसिटी हस्पिटलसँग जोड्नुपर्छ, त्यो नोबेल हस्पिटलसँग जोड्नुपर्छ, नर्विकसँग जोड्नुपर्छ। यस्ता स्वास्थ्यका नाममा दिन दहाडै देश लुट्नेहरू, शिक्षाका नाममा दिन दहाडै देश लुट्नेहरू, युवाहरूलाई बेचेर हरेक घर रित्ताउनेहरू, महिलाहरूलाई एउटा सडकदेखि सदनसम्म दुर्व्यवहार गर्नेहरू, ती सभामुखहरू, ती सांसदहरू, ती प्रधानमन्त्रीहरूलाई हेक्का रहोस्। र ती सांसदहरू आज घरमा बसेर हेरिराख्नु भएको होला, अर्को चुनाव लड्छु भन्ने सपना नदेख्दा हुन्छ।
तपाईँ
यी जनताले तपाईँहरूलाई भोट दिँदैनन्, भोटको बदला चोट दिएर पठाउँछन्। भोटको बदला सम्झी सम्झी उनीहरूले कति पीडामा बसेका छन्, कति उत्पीडनमा बसेका छन्, उनीमाथि कति दुर्व्यवहार भएको छ, उनीहरूमाथि कति अन्याय भएको छ, एक एक हिसाब जनताले लिन्छन्।
अब स्वास्थ्य सामग्रीमा घोटाला भएकै छ, 10 अर्ब सरकारले चाहिँ भ्रष्टाचार गर्यो भनिरहेछ, बढिरहेछ त भ्रष्टाचार, खै त कम भएको तपाईँहरूको अभियान?
कम हुँदैछ, देख्नु भएन? 10 अरब भनेर निकालेको रातारात तपाईँको 8 अरब कति करोडमा झरेन
त्यो तपाईँ मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ त्यो 8 अर्बलाई?
हैन? अब सार्वजनिक गर्नुपर्छ, हरेक बिल भरपाई सामाजिक सञ्जालमा अपलोड गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले राहत कोषमा यति खर्च यति चाहिँ जम्मा भयो, हामीले यति दियौँ, वडा स्तरसम्म यति गयो, एउटा वडाले यतिजना नागरिकलाई चाहिँ यति किलोको दरले चामल बाँड्यो, यति पोका नुन बाँड्यो, यति पोका तेल बाँड्यो भनेर यो वडाले पनि यहाँ सार्वजनिक गर्नुपर्छ। मैले भर्खरै सुने घर भएकालाई राहत दिइयो रे, घर नभएकालाई राहत दिइएन रे। यदि यो सत्य हो भने हामी यो पनि छानबिन गर्छौँ हैन? म त उहाँलाई डाक्टर जोडिसकेँ, अस्ति भनिसक्नुभयो, बेसार खाऊ, अदुवा खाऊ, नुन खाऊ भनिसक्नुभयो। उहाँ डाक्टर केपी शर्मा ओलीज्यूलाई म भ्रष्टाचारीहरूको लिस्ट सार्वजनिक गर्नुहोस् र उनीहरूलाई कारवाही गर्नुहोस्, अनि हामी उहाँको जय जयकार गर्छौँ। उहाँलाई उहाँ बाँचुन्जेल उहाँलाई पशुपतिको आर्यघाटमा पुग्ने बेलासम्म हामी प्रधानमन्त्री मान्छौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जिता बराल हुनुहुन्छ, स्वागत छ यहाँमा।
हजुर धन्यवाद, नमस्कार।
आजको कार्यक्रममा आउनु भएको छ, चाहिँ कार्यक्रमलाई कसरी निहाल्नु भएको छ? प्रहरी प्रशासनको चाहिँ निकै ठुलो भिड अथवा चाहिँ माफ चाहिँ देखियो, त्यति चाहिँ मात्रामा चाहिँ समर्थकहरूको देखिएन भन्ने पनि छ, के हुनु भन्नुहुन्छ?
कार्यक्रम अत्यन्तै ओचिलो भयो हैन? कार्यक्रम हामीले जुन उद्देश्यले राखेका थियौँ त्यो उद्देश्य पुरा भएको छ। यो ऐतिहासिक ठाउँमा आएर हाम्रो अभियानले यो लकडाउन खुकुलो गरिरहँदा हामीले कोरोनाका विषयमा सचेतना कार्यक्रम, स्वास्थ्यकर्मी परिचालन गरेर हामीले मास्क वितरणकादेखि लिएर ज्वरो नाप्ने कार्यक्रम सँगसँगै सेनिटाइजरको चेतना गर्ने सँगसँगै यो कोरोनाका लागि जति दबाबमूलक कार्यक्रम गर्दै आयौँ र लकडाउन खुकुलो भएपछिको पहिलो ऐतिहासिक कार्यक्रम ललितपुरबाट हामीले सुरु गऱ्यौँ र हाम्रो उद्देश्य बमोजिम कार्यक्रम अत्यन्तै शान्तिपूर्ण, अत्यन्तै ओचिलो, यहाँका नागरिक, यहाँका अगुवा, यहाँका समाजसेवी, यो समुदायका हरेक व्यक्तिले यो अभियानलाई झ्यालबाट हेरेर समर्थन गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ, सडकमा आउनु भएको छ। यो सबै माहौलले चाहिँ स्पष्ट देखाएको छ कि कार्यक्रम अत्यन्तै समग्रमा सफल भएको छ। र म सम्पूर्ण ललितपुरवासी, यहाँका नेतृत्व तहमा रहनुभएका विभिन्न प्रतिनिधि नेताज्यूहरूलाई, सम्पूर्ण यहाँका नागरिक समाजका ज्यूहरूलाई, सम्पूर्ण यो समाजमा रहने दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई, सबै छोराछोरीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्छु। यो अभियान कुनै दलको होइन, कुनै जातको होइन, कुनै धर्मको होइन, कुनै भाषाको होइन, कुनै समुदायको होइन, यो सिङ्गो नेपाल बनाउने अभियान हो। यो अभियानमा आउन नसक्ने भनेको भ्रष्टाचार गर्नेहरू, हिजो भ्रष्टाचार गरेर चप्पल लगाएर कमण्डलु लिएर यही ललितपुरमा बसेर आज प्रधानमन्त्री हुनेहरू, सांसद हुनेहरू, मन्त्री हुनेहरूलाई खबरदार गर्ने यो एउटा समुदाय हो, यो अभियान हो।
भ्रष्टाचार गर्नेहरू चाहिँ तपाईँहरूको अभियानमा आउन मिल्दैन, सक्दैन।
अभियन्ता हुन सक्दैन, किनभने उनीहरू सुध्रिने मौका लिनलाई उनीहरूले जति वर्ष भ्रष्टाचार गरे नि त्यति वर्ष यो बाटो बनाउन उनीहरूले ज्यामी भएर काम गर्नुपर्छ, उनीहरूले यो सडक निर्माण गर्नुपर्छ, उनीहरूले खेती लगाउनुपर्छ, मुस्ताङका सांसद भ्रष्टाचारीहरूले भेडा चराउनुपर्छ, चौरी पाल्नुपर्छ, हैन?
किन सुध्रिने मौका त दिनु पर्यो नि त।
त्यसपछि मात्रै उनीहरूले 10 वर्ष भ्रष्टाचार गरेको छ भने अर्को 10 वर्ष समाजसेवा गरेर आउनुपर्छ। अब हामी सुध्रियौँ भनेपछि मात्रै हाम्रो अभियानमा समावेश गर्छौँ, अन्यथा ती होला नि 1.5 लाख, 2 लाख, 5 लाख कति छन् भ्रष्टाचारीहरू, त्यो सरकारले पत्ता लगाउला, लिस्ट सार्वजनिक गर्ला, कारवाही गर्छु भनिरहनु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्री डाक्टर केपी प्रसाद ओली शर्माज्यूले, हैन? म त उहाँलाई डाक्टर जोडिसकेँ, अस्ति भनिसक्नुभयो, बेसार खाऊ, अदुवा खाऊ, नुन खाऊ भनिसक्नुभयो। उहाँ डाक्टर केपी शर्मा ओलीज्यूलाई म भ्रष्टाचारीहरूको लिस्ट सार्वजनिक गर्नुहोस् र उनीहरूलाई कारवाही गर्नुहोस्, अनि हामी उहाँको जय जयकार गर्छौँ। उहाँलाई उहाँ बाँचुन्जेल उहाँलाई पशुपतिको आर्यघाटमा पुग्ने बेलासम्म हामी प्रधानमन्त्री मान्छौँ, होइन भने अब उहाँको विकल्प पनि नागरिक समाजले खोज्छ।
तपाईँहरूको यो आजको कार्यक्रम भइराखेको छ, सरकारको विरुद्ध तपाईँहरूको कार्यक्रम विभिन्न ठाउँमा पहिला पनि विगतमा पनि भइराखेको हो। विशेष गरी तपाईँहरू चाहिँ यो सरकारको विकल्पको लागि चाहिँ विरुद्ध हुनुहुन्छ कि विशेष गरी भ्रष्टाचार अथवा चाहिँ विभिन्न चाहिँ
प्रवृत्तिको विरुद्धमा हामी सरकार ए बहादुरले चलाओस् कि हैन, शेरबहादुरले चलाउन् कि केपी शर्मा ओलीले चलाउन्, माधव कुमार नेपाल चलाउन्, हामीलाई यो विषय होइन, हामीलाई यो चासोको विषय होइन। थोरै न मेरो प्रधानमन्त्री कि को हो भनेर आम जनतालाई थाहा छ? छैन। हामीलाई चासोको विषय त्यहाँ जाने जोसुकै राष्ट्रसेवक होस्, हामीलाई भ्रष्टाचारी नेता चाहिएको होइन, हामीलाई राष्ट्रसेवक नेता चाहिएको हो। र यो अभियानले अब राष्ट्रसेवक नेता जन्माउँछ।
कहिलेसम्म जन्माउँछ? अब तपाईँहरू एक वर्ष तपाईँहरू चाहिँ
समय लाग्छ। तपाईँको रोम रातारात बन्यो र रोम सहर रातारात बन्यो, यो ललितपुर रातारात बन्यो, काठमाडौँको यति नजिकको समुदाय आज मलाई यो गल्ली हिँड्दाखेरि मलाई लाज लाग्छ। यहाँका सांसदहरू को को हुनुहुन्छ हैन, यहाँका जनप्रतिनिधिहरू को को हुनुहुन्छ?
सांसदहरूको जनप्रतिनिधिको मात्रै कमजोरी हो कि यहाँकै स्थानीय बासिन्दाको पनि कमजोरी हो भन्नुहोस् त?
स्थानीयहरूले त सहयोग गर्ने हो। यहाँ बाटो बन्दा कुन स्थानीयले सहयोग गर्दैन होला? यहीँ हुनुहुन्छ स्थानीयहरू, भन्नुहोस् त।
स्थानीयले पनि झकझकाउनु पर्यो नि त, नेताहरूलाई भन्नु पर्यो, सुनाउनु पर्यो, तर उहाँहरू चाहिँ सुतेर बस्नुहुन्छ, उहाँहरू स्थानीय पनि।
सबैले गर्नुहुन्छ, तर हाम्रो नेताहरूले यहाँ विकास देख्न चाहनुहुन्न। यहाँका जनतालाई सुतेरै बसालेर चाहिँ राजनीति गरिरहन चाहनुहुन्छ, यहाँका जनतालाई प्रयोगै गर्न चाहनुहुन्छ। हामीलाई थाहा छ नि, हामीले पढेको ऐतिहासिक आन्दोलन ललितपुरबाट सफल भएको छ। हरेक झापाका नेता ललितपुर बसेका छन्, बसेका मात्रै छैनन्, यहाँका छोरी चेली बिहा गरेर यहाँको चाहिँ समुदायमा उनीहरूले गर्नुभन्दा नगर्ने कामहरू गरेका छन्। उहाँहरूले गरेको काम मात्रै राम्रो हो होइन, यहाँको समुदायको विकासको लागि के के काम गर्नुभयो, 5वटा मात्रै काम भनिदिनुहोस् यहाँका सांसदहरूले। हामीले देखिहाल्यौँ, यति ऐतिहासिक बुद्ध विहार भर्खरै म हेरेर आएँ, त्यहाँको 108 बौद्ध मन्दिर पनि हेरेर आएँ। यो पर्यटकीय ठाउँ भनेर पढेको मैले, म त ललितपुरमा भर्खर टेक्दैछु, म यस्तो टोलमा हिँडेको थिएन। आज हिँड्दा बाटो कस्तो छ भनेर हिँड्नुपर्ने, यो पर्यटकीय ठाउँ, यहाँको आन्तरिक पर्यटन कस्तो हुनुपर्ने खै त।
भनेपछि
त्यसकारण अब नागरिक जागेका छन्, अब हरेक नागरिकले मलाई विकास चाहियो भनेका छन्। नागरिकलाई एमसीसी भन्ने ठुलो कुरा होइन, नागरिकलाई, यहाँका नागरिकलाई मैले बुझेको त्यहाँनिर सीमाको कुरा ठुलो होइन। यहाँका नागरिकलाई घाँस चाहियो पहिला, बाँस चाहियो पहिला, कपास चाहियो पहिला, उनलाई रोजगारी चाहियो, उनलाई निःशुल्क शिक्षा चाहियो, उनलाई स्वास्थ्य चाहियो, उपचार गर्नु पर्यो। यहाँ मैले भर्खरै सुने, एउटा बिरामी मैले भेटेँ, बिएनबी अस्पतालमा मैले जग्गा बेचेर उपचार गराउन सकिनँ भन्नुभयो। खै उहाँहरूको चेतना के नेपालमा बिएनबी अस्पताल मात्रै छ? यो त उदाहरण हो। बिएनबी अस्पताल यो समुदायसँग जोडियो, त्यो ग्रान्डी हस्पिटलसँग पनि जोड्नुपर्छ, त्यो भैँसीपाटीको के अरे मेडिसिटी हस्पिटलसँग जोड्नुपर्छ, त्यो नोबेल हस्पिटलसँग जोड्नुपर्छ, नर्बिकसँग जोड्नुपर्छ। यस्ता स्वास्थ्यका नाममा दिन दहाडै देश लुट्नेहरू, शिक्षाका नाममा दिन दहाडै देश लुट्नेहरू, युवाहरूलाई बेचेर हरेक घर रित्ताउनेहरू, महिलाहरूलाई एउटा सडकदेखि सदनसम्म दुर्व्यवहार गर्नेहरू, ती सभामुखहरू, ती सांसदहरू, ती प्रधानमन्त्रीहरूलाई हेक्का रहोस्। यो अभियानले भ्रष्टाचार भनेको आर्थिक मात्रै कुरा होइन, यहाँनिर भ्रष्ट आचरण व्यक्त गर्ने, चाहे त्यो दुर्व्यवहार होस्, चाहे त्यो विभेद होस्, चाहे त्यहाँ अन्याय होस्, चाहे त्यहाँ आर्थिक लेनदेन होस्, यी कुनै पनि विभेद विसङ्गतिलाई यो अभियानले छोड्दैन र हामीले रोम बनाए जस्तो नेपाल बनाउँछौँ। यो अभियानले अब नेपाल बनाउने सपना लिएर हिँडेका छौँ, समय लाग्छ।
तपाईँहरूको अभियानले कति वर्षसम्म चाहिँ यो नेपाल बन्छ होला, भ्रष्टाचार निर्मूल पार्छ होला?
आम नागरिक जोडिनु भयो भने एक वर्ष पनि लाग्दैन।
एक वर्ष त तपाईँहरूले चाहिँ बिताइसक्नु भएको छ।
आम नागरिक जोडिनु भयो भने एक वर्ष पनि लाग्दैन। हामी मात्रै भयौँ भने पनि 5 वर्षमा हामी बनाउँछौँ। हामी मात्रै भयौँ भने पनि आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक वर्ष त जनता जागरणै गरेर हिँडिरहेछौँ। हामीलाई कसैले भत्ता दिएको छैन, हामीले कसैको एक पैसा खाएका छैनौँ। हामी गरिरहेछौँ, स्वयंसेवक बनेर हिँडिरहेछौँ। ज्ञानेन्द्र शाही भनेको त एउटा पात्र हो। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हजारौँ लाखौँ ज्ञानेन्द्र शाही जन्मिँदैछन्, बन्दैछन्। ललितपुरमै धेरै ज्ञानेन्द्र शाही जन्मिसके। 3 दिन काम गरेका हौँ हामीले ललितपुरमा, हामीले 3 दिन काम गरेका हौँ। सबैलाई हेक्का रहोस्, हामी फुस्रो भाषण बाँड्दैनौँ। हामी हरेक नागरिकलाई भन्छौँ, तपाईँ केही दिन आउनुहोस् देशको लागि, समाजको लागि। सक्नेले सुका दिनुहोस्, मोहर दिनुहोस्, रुपियाँ दिनुहोस्, लाख दिनुहोस्, तर तपाईँको बाटो बनाउनुहोस्। तपाईँका सांसदलाई नाकमा नथी लगाएर रोडमा ल्याउनुहोस्। भोट दिनेले रोडमा ल्याउने तपाईँहरू नै हो, साहसिलो बन्नुहोस्। हामी जागरण गरिरहेका छौँ र ती सांसदहरू आज घरमा बसेर हेरिराख्नु भएको होला, अर्को चुनाव लड्छु भन्ने सपना नदेख्दा हुन्छ। यी जनताले तपाईँहरूलाई भोट दिँदैनन्, भोटको बदला चोट दिएर पठाउँछन्। भोटको बदला सम्झी सम्झी उनीहरूले कति पीडामा बसेका छन्, कति उत्पीडनमा बसेका छन्, उनीमाथि कति दुर्व्यवहार भएको छ, उनीहरूमाथि कति अन्याय भएको छ, एक एक हिसाब जनताले लिन्छन्। त्यसकारण सम्पूर्ण गैर जिम्मेवार सांसदहरूप्रति मेरो प्रश्न हो, राम्रा गर्ने सांसदहरू यदि ललितपुरमा हुनुहुन्छ भने उहाँहरूलाई म सल्युट गर्छु। नागरिकले भन्नु पर्यो यी सांसद राम्रा छन् है, यिनलाई कारवाही गर्नु हुँदैन भने नागरिक आउँछन्, होइन भने हामी भ्रष्टाचारीको प्रमाणसहित हामी पालो पालो गरेर कारवाही गर्छौँ।
तपाईँहरू अब चाहिँ
हामी प्रधानमन्त्रीलाई त मुद्दा हाल्ने मान्छे अभियान, राष्ट्रपति महँगी भइन् भनेर हामी बोल्नेहरू, हिजो एक वर्ष अगाडिको बजेटमा 5 अरब राष्ट्रपतिलाई छुट्याइयो, आज यो वर्ष 6 अरब छुट्याइयो।
भने खै त के
1 अरब सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूलाई, उहाँलाई पनि डाक्टर जोडिदिने हो कि?
खै त तपाईँहरूको खबरदारीले
किन चाहियो?
त काम गरेन त। एक अर्ब फेरि बढ्यो राष्ट्रपतिको।
किन काम गरेको छैन? किन काम गरेको छैन भन्नुहोस् न। हाम्रो खबरदारीले हरेक ठाउँमा काम गरेको छ,
अब स्वास्थ्य सामग्रीमा घोटाला भएकै छ, 10 अर्ब सरकारले चाहिँ भ्रष्टाचार गर्यो भनिरहेछ, बढिरहेछ त भ्रष्टाचार, खै त कम भएको तपाईँहरूको अभियानले?
कम हुँदैछ, देख्नु भएन? 10 अरब भनेर निकालेको रातारात तपाईँको 8 अरब कति करोडमा झरेन
त्यो तपाईँ मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ त्यो 8 अर्बलाई?
होइन? अब सार्वजनिक गर्नुपर्छ, हरेक बिल भरपाई सामाजिक सञ्जालमा अपलोड गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले राहत कोषमा यति खर्च यति चाहिँ जम्मा भयो, हामीले यति दियौँ, वडा स्तरसम्म यति गयो, एउटा वडाले यतिजना नागरिकलाई चाहिँ यति किलोको दरले चामल बाँड्यो, यति पोका नुन बाँड्यो, यति पोका तेल बाँड्यो भनेर यो वडाले पनि यहाँ सार्वजनिक गर्नुपर्छ। मैले भर्खरै सुने घर भएकालाई राहत दिइयो रे, घर नभएकालाई राहत दिइएन रे। यदि यो सत्य हो भने हामी यो पनि छानबिन गर्छौँ। ललितपुरमा घर नभएका मान्छे होइनन्, सबै बङ्गाला भएका मात्रै मान्छे हुन्। फेरि यो भनेर बङ्गाला भएकालाई मैले अपहेलना गर्न खोजेको होइन, यो गलत अनर्थ नलाइदिनुहोस्। तर मान्छे मान्छे एक हुन्, सडकमा बस्नेलाई पनि दिनुपर्छ। अप्ठ्यारो पऱ्यो भने घरले त खाना दिन्न, इट्टा फुटालेर खाने होइन, तिनलाई पनि हेर्नुपर्छ। तर राहतका नाममा वडा अध्यक्षले राहत यदि गलत प्रकारले कार्यकर्तालाई राहत बाँडेका छन् भने ती वडा अध्यक्ष जुनसुकै दलका हुन् हामीलाई सरकार छैन, जुनसुकै जातका हुन् हामीलाई सरकार छैन, जुनसुकै धर्मका हुन् हामीलाई सरकार छैन, ती वडा अध्यक्षलाई फेरि हामी सडकमा ल्याउँछौँ यो अभियानले। यो पनि हामी जानकारी गराउन चाहन्छौँ।
कहिले ल्याउँछ कारबाही? कहिले कारबाही गर्नुहुन्छ?
अब हामी यसको हामी गर्छौँ, काम गर्नुपर्छ, समय लाग्छ होइन। तपाईँहरूले यो कुनै रिमोट होइन, यो कुनै रबर्ट होइन, मेसिन टक्क अन गरिदिएर काम भइहाल्ने। तर हामी रात दिन काम गरिरहेछौँ, छिट्टै देख्नुहुन्छ यसको नतिजा। धन्यवाद।
भनेपछि आजको कार्यक्रम सफल भयो त्यही भन्नुहुन्छ।
एकदमै सफल भएको छ र म आम ललितपुरवासी सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, बुझेर जोडिनुहोस्। यो कुनै दल होइन, यसको पार्टीको टिकट लिनु पर्दैन, यसमा चन्दा दिनु पर्दैन, यहाँ पैसा खर्च गर्नु पर्दैन। यो धनीको संस्था, गरिबको संस्था, यो जात, यो समुदाय, यो धर्म, यो राजनीतिक दल केही पनि छैन, स्वतन्त्र हो। म पेसाकर्मी हो, स्वास्थ्यकर्मी हो। आज मलाई अनुकूल मिल्यो, म दुई वर्ष म यो अभियानलाई स्वयंसेवक बनेर हिँड्छु भनेर म हिँडेको छु।
अब तपाईँ त स्वास्थ्यकर्मी पनि, तपाईँले देख्नु भएको छ यहाँ सोसल डिस्टेन्स, सामाजिक दूरी कायम गरेको तपाईँले देख्नु भएको छ, अहिले देख्नु भएको छ, अहिले देख्नु भएको छ।
हामीले बिहान गऱ्यौँ, बिहान हामीले कायम गऱ्यौँ होइन, बिहान हामीले कायम गऱ्यौँ। उहाँहरू सचेत हुनुहुन्छ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीले भनिदिनु भएको छ, उहाँहरू दङ्ग पर्नु भएको होला, भरे गइहाल्छु, नुन बेसार घरमा छँदैछ, तताएर खाइहाल्छु, बाफ लिइहाल्छु, तातो पानीले नुहाइहाल्छु, कोरोना भने बोसो हो, पग्लेर गइहाल्छ भनिदिनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले भनिदिनु भएको कुरामा उहाँहरू अझै पनि त्यही बुझिराख्नु भएको होला, तर त्यो होइन। रोग प्रतिरोधात्मक शक्ति स्वस्थ व्यक्तिको बढ्छ, कुनै नेपाली भएर बढ्ने, कुनै अमेरिकन भएर बढ्ने घट्ने होइन। म एउटा स्वास्थ्यकर्मी भएको नाताले यो पनि जोड दिन्छु, कोरोना एउटा रुगाखोकी जस्तै हो। रुगाखोकीको पनि अहिलेसम्म रुगाको उपचारको औषधि अहिलेसम्म बनाएको छैन। रुगाबाट बच्ने हो, बाफ लिने हो। त्यस्तै कोरोनाबाट बच्नको लागि पनि हामी भिडभाडमा बस्दा मास्क लगाउँ। मैले अहिले पनि मास्क लगाएर बोलिराखेको छु होइन। भिडभाडमा को नजाने भन्दा जो दीर्घ रोगी छ, जसलाई सुगर छ, जसलाई प्रेसर छ, जसलाई मुटुको रोग छ, जसलाई अन्य टिबी छ, अन्य रोगहरू छ, त्यो व्यक्तिको चाहिँ रोग प्रतिरोधात्मक शक्ति अलिक कम हुन्छ। त्यसकारण यस्तो भिडभाडमा नजाउँ, मास्क लगाऊ, सेनिटाइजर प्रयोग गरौँ, हात धोउँ भन्ने हो। नभए स्वस्थ व्यक्तिलाई आफ्नो शक्तिको, आफ्नो शरीरभित्रको शक्ति बन्दै जान्छ। पौष्टिक आहार खाउँ, बाहिरको नखाउँ, बासी तासी नखाउँ, अमिलो फलफुल हरेक खानामा खाउँ, तातो पानी उमालेर बाफ लिउँ। रुगा लागिहाल्यो भने रुगाको तुरन्तै सामान्य उपचारहरू गरौँ र लक्षण केही देखियो भने सम्बन्धित नजिकको स्वास्थ्य अस्पताल अथवा स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँको समय, विचार, तपाईँहरूको अभियानका लागि धेरै धेरै शुभकामना।
र म सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र विशेष त ललितपुर निवासी सम्पूर्ण आज सहयोग गर्नुहुने हाम्रो यहाँको जिम्मेवार जनप्रतिनिधिहरू, मेयर, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू, सम्पूर्ण युवाहरू, विशेष त युवाहरू, अब 5 वर्षपछि 10 वर्षपछि देश बनाउने तपाईँहरूले हो।
भनेपछि
युवाहरू नै अबको देशको नेतृत्वमा पुग्ने, जसको सवाल उसको नेतृत्व हुन जरुरी छ। अब कपाल पाकेकाले आशीर्वाद दिने, सल्लाह दिने, सुझाव दिने, आफूले जानेको विज्ञता दिने, हेर्ने, किनभने यतिका वर्ष कपाल फुलेकाले शासन गरेको हेरिसके। अब युवाहरूलाई नेतृत्व दिने हो र उहाँहरूले सरसल्लाह दिएर चाहिँ नेतृत्व अगाडि बढाउने हो भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।